हिजो बोल्थेँ नि, प्रधानमन्त्रीलाई सुनाउनु थियो मैले। त्यसलाई प्रधानमन्त्री मैले जवाब जहाँ पनि प्रधानमन्त्री जवाब दिने हो मेरो मैले दिएको विपक्षले पहिले बोल्छ, जहाँ पनि जवाब दिने कुरा हो, प्रधानमन्त्री पछि दिन्छ। संसारमै चलन त्यही छ, यहाँ मात्रै कहाँबाट आयो?
भन्दिनँ, सभामुखले जुन रुलिङ गरे आफ्नो रुलिङ छ, तर संसदीय अभ्यासमा प्रतिपक्षीको आवाजलाई कुण्ठित गर्नु हुँदैन।
प्रतिनिधि सभा भनेको जनताका प्रतिनिधिहरूको जनताको हितमा, राष्ट्रको हितमा सर्वोत्तम एउटा अभ्यास गरिने एउटा थलो हो र प्रक्रियागत ढङ्गले कसले अगाडि बोल्ने कसले पछाडि बोल्ने भन्ने विषयमा यति बहुमूल्य समय खेर फाल्नु र जनताको अभिमतको एउटा दुरुपयोग।